प्रधानमन्त्री बालेन शाहले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री बालेन शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिँदै दुई देश बीचको ऐतिहासिक सम्बन्ध, निकट जनस्तरको नाता र सहयोग आगामी दिनहरूमा अझ बलियो बन्दै जाओस् भनेर कामना गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय जनता र सरकारलाई शुभकामना व्यक्त गरेका हुन् र त्यसको जवाबमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यता बालेन सरकारलाई धन्यवाद र बधाई दिएका छन्। नरेन्द्र मोदी भन्छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई शुभकामना दिँदै लेखेका छन्, श्री बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेकोमा हार्दिक बधाई। तपाईँको नियुक्तले नेपाली जनताले तपाईँको नेतृत्वमा राखेको विश्वास झल्काउँछ। म भारत नेपाल बीचको मित्रता र सहयोगलाई हाम्रो दुई देशका जनताको हितमा अझ उचाइमा पुर्याउन तपाईँसँग मिलेर काम गर्न तत्पर छु भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्। र भारत र नेपाल बीचको सम्बन्ध निकै प्रगाढ र निकै बलियो रहेको पनि नरेन्द्र मोदीले भनेका छन्। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज एक अर्का बीच धन्यवाद र शुभकामना आदान प्रदान भएको छ र यो धेरै राम्रो कुरा हो र सकारात्मक कुरा हो, किनभने मित्र राष्ट्र भारतकै धेरै कुराहरूले गर्दा नेपालको हरेक कुराहरू चलेको जस्तो छ। किनभने मित्रलाई दुख्दाखेरि अथवा मित्रलाई अभाव हुँदाखेरि अर्को मित्रले सहयोग गर्ने भावना पहिलादेखि नै, पुर्खौँदेखि नै, सदियौँदेखि नेपाल भारत बीच त्यो सम्बन्ध रहिआएको छ र ऐतिहासिक सम्बन्ध पनि रहिआएको छ। त्यस कारणले गर्दाखेरि दुई देशबीच, दुई छिमेकी बीच झगडा होइन, तर मिलेर अघि बढ्न आवश्यक छ र एकले अर्काको परिपूरक हुन आवश्यक छ।